दर्शकवृन्द, यसरी हामीले यहाँलाई देखाइरहेका छौँ। आज बिहानैदेखि लाटपञ्चरमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष साथै यस सिटोङ लाटपञ्चर समष्टिका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उम्मेद्वार पनि रहेका अनित थापाज्यूले यसरी आएर विभिन्न समाज साथसाथै स्कुल अनि विभिन्न सङ्घ सङ्गठनका मानिसहरूसँग भेटवार्ता गरिरहनु भएको छ र त्यहाँ यहाँ विभिन्न समस्याहरू लिएर विभिन्न सङ्घ सङ्गठन समाजहरू आउनुभएको छ। उहाँहरूको के कस्तो समस्याहरू रहेको छ, उहाँहरूले के के उहाँहरूसँग भेटवार्तामा अध्यक्ष अनित थापाज्यूसँग के के कुराहरू भयो अनि ती समस्याहरूलाई लिएर उहाँले के के समाधानका उपायहरू बताउनु भयो भन्ने विषयमा हामी उहाँहरूबाट नै जान्नेछौँ के कस्तो कुराकानी भयो भन्ने विषयमा। आउनुहोस्। नमस्कार,
धन्यवाद।
तपाईँको नाम?
मेरो नवीन चामलिङ।
नवीन चामलिङ। तपाईँ एनजेकेके समाजबाट हुनुहुन्छ?
समाज, एनजेके समाजबाट हामी सम्पूर्ण साथीभाइ छ।
हजुर, तपाईँहरूको समाजको चाहिँ आज जस्तो कि भेटघाट गर्नुभयो भर्खरै होइन अध्यक्ष अनित थापाज्यूसँग, तपाईँहरूको त यहाँको प्रार्थी पनि हुनुहुन्छ होइन पार्टीको एकजना, उहाँसँग के के कुराकानी भयो तपाईँहरूको आजको भेटघाटमा?
र सबभन्दा पहिला त अब हामीले आजको जो भारतीय गोर्खा बाट प्रजातान्त्रिक मोर्चाको जो उम्मेदवार छ सिटोङ लाटो समष्टिको, र हामीले उहाँलाई पहिलादेखि नै उहाँलाई विश्वास राखेको छ, किनभने उहाँले जिटिए चुनावमा नआइकन, इलेक्टेड नभइकन होइन, उहाँले दार्जिलिङ क्षेत्रमा जिटिए क्षेत्रमा यो गाउँठाउँमा धेरै विकासको कार्यहरू गरेको हामीले एउटा प्रत्यक्ष देखेर उहाँलाई हामीले हाम्रो यो जो एनजेके समाज छ बुथ नम्बर 283 पर्छ र यहाँको हामी समाजको पक्षबाट पनि हामीले उहाँलाई एउटा समर्थन गर्दै होइन, उहाँलाई स्वागत गर्दै र आगामी यो 26 तारिक हुने चुनावमा पनि उहाँलाई मतदान गर्ने हामी भएका छौँ। र विशेष किन मतदान गर्छौँ भन्दाखेरि चाहिँ हामीले उहाँले जो एउटा समाज भनेको त यो तल्लो लेभल हो होइन, अब उहाँ त एउटा बजारको कुराहरू आउँछ ठुलो सहरको, तर हामी एउटा सानो यो गाउँको कुरामा पनि उहाँ आएर दुःख बुझेर पहिला पनि जाइदिनु भएको थियो होइन। अन्त हामीले एउटा सानो भेट गरेको थियौँ र यसपालि पनि हामीले, किनभने हामीले उहाँलाई एउटा पदमा नै राख्नु सकेको छैनौँ नि आज होइन। अब भोलि जिटिएको उहाँ सभासद हुनुहुन्छ, उहाँ चेयरम्यान हुनुहुन्छ र हामीले पहिला चेयरम्यान बनाउनुपर्छ उहाँलाई, हामीले एउटा सभासद बनाउनुपर्छ उहाँलाई, हामीले एउटा कार्यकारी बनाउनुपर्छ, अन्त मात्रै हामीले हाम्रो समस्याको समाधान गर्न चाहन्छौँ। र हाम्रो विशेष समस्या चाहिँ के थियो भने अब एउटा हाम्रो गाउँमा मेन रोड जो लाटपञ्चरदेखि सिलगढी जाने जो मेन रोड छ, त्यो मेन रोडदेखिको भित्रपट्टि हाम्रो मोटामोटी 1 किलोमिटर अलिकति छैन एउटा बाटो छ र यो बाटो चाहिँ अब हाम्रो एउटा के अरे हाम्रो समाजवासीको चाहिँ यो ठुलो एउटा समस्या, जुन समस्या समाधान भयो भने चाहिँ हाम्रो सायद समाजवासीलाई चाहिँ यहाँभन्दा ठुलो उपलब्धि चाहिँ केही पनि हुनु छैन जस्तो मलाई लाग्छ। सबभन्दा ठुलो समस्या चाहिँ यही हो। र अब हाम्रो समाजकोहरूले त्यो एउटा गाउँ फिजेर गएको छ र तल्लो गाउँको हाम्रो दाजुभाइ दिदीबहिनीहरूले माथिल्लो मुन सडकबाट यस्तो बर्खाको झरीमा एउटा सिलगढीबाट खरसाङबाट सरसामान ल्याएको हुन्छ, त्यो सरसामानहरू के अरे बोकेर ल्याउनुपर्छ, लानुपर्छ। अब विद्यार्थीहरू छ, विद्यार्थीहरू अब यो बर्खा झरीमा त्यो आमा गार्जेन्सहरूले के अरे बोकेर यसरी भिजाएर बस गाडीमा चढाउनु, आफ्नो स्कुलको प्राइभेट गाडीमा चढाउनु ल्याउनु पर्छ, त्यो समस्याहरू छ। यो समस्या हामीले आज के अरे माननीय हाम्रो उम्मेदवार यो कुरा राख्यौँ र उहाँले यसमा एकदमै भरोसा गर्नु यो मेरोबाट हुन्छै हुन्छ भन्नुभएको छ होइन। त्यसको लागि अब हामी आभारी छौँ, उहाँको वचनमा पनि आभारी छु, भोलि उहाँले कर्म गरेर पनि देखाउँछ भनेर हामीले चाहिँ एकदम उहाँदिन आशावादी छौँ।
हजुर, तपाईँहरू एउटा समाजबाट हुनुहुन्छ, राजनैतिक समाज होइन, राजनैतिक रूपमा आबद्ध हुनुहुन्न, तर पनि तपाईँहरूले यसरी विभिन्न पार्टीहरू छन् पहाडमा, धेरैवटा पार्टीहरू अझै नयाँ पनि खुलिरहेका छन् होइन, ती पार्टीहरू सम्पूर्णलाई विश्वास नगरेर तपाईँहरूले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई नै समर्थन गर्नु यसपालिको चुनावमा कारण के हो अलिकति बताइदिनुहोस्।
विशेष एउटा कुरा चाहिँ अहिले हाम्रो जो एउटा समष्टिमा, समष्टि चाहिँ 45 समष्टिमा हामी हेर्दाखेरि मूल पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा मात्रै छ, अरू बाँकी सबै होला कुनै पार्टीको ब्याकग्राउन्डमा, तर स्वतन्त्र भन्छ नि, स्वतन्त्र भनेपछि हामीले स्वतन्त्र भएको हाम्रो ठाउँबाट पनि यहाँ पहिलोचोटि डिजे सिकवालामा हाम्रो एकजना दाजु हुनुहुन्छ, उहाँ पनि स्वतन्त्र उम्मेदवार भएर जानुभएको थियो, तर त्यति बेला उहाँले केही पनि गर्नु सकेन र हामीले त्यो कुराहरू देखेको छ। स्वतन्त्र भएर मान्छे मात्रै स्वतन्त्र हो, बुझ्नुभयो त, मान्छे मात्रै स्वतन्त्र हुन्छ नि, तर काममा उहाँले त्यो स्वतन्त्र भएर चाहिँ काम ल्याउनु नसक्दो रहेछ। मान्छे पावरै हुनुहुन्छ, पार्टीको ब्याकग्राउन्ड भएको हुनुपर्छ। त्यसले गर्दाखेरि हामी चाहिँ एउटा सिङ्गो पार्टी जसले मैले अघि पनि एउटा कुरा भने नि, जसले उहाँले उहाँको पार्टी र उहाँको नेतृत्वले चाहिँ गरेर देखाइसकेको प्रमाणहरू हामीले पाएका छौँ। यसले गर्दा हामीले उहाँको विचारलाई पनि साथ दिएको छौँ, उहाँको कर्मलाई पनि साथ दिएको मात्रै हो।
हजुर, तपाईँले भन्नुभयो कि गरेर देखाएको पनि देख्नु भएको छ होइन, तपाईँहरूको क्षेत्रमा चाहिँ उहाँले अहिलेसम्म के कस्तो डेभलपमेन्टको कामहरू, उहाँ त एक समय चेयरम्यान पनि हुनुहुन्थ्यो, जिटिए चेयरम्यान पनि रहिसक्नु भएको छैन, तपाईँको आफ्नो क्षेत्रमा के कस्तो डेभलपमेन्टको कामहरू भएको छ त्यस समय?
हाम्रो यो सिटोङ लाटपञ्चर अन्तर्गत हाम्रो टोटली लाटपञ्चर हो, यो सिन्कोना प्लान्टेसन हो। हाम्रो छेउछाउमा हाम्रो 3-4वटा फरेस्ट बस्तीहरू छ। यहाँ चियाकमान छैन, चियाकमान माथि मालदिराममा छ। र के हो भन्दाखेरि चाहिँ उहाँले चाहिँ अब 1.5 वर्ष 2 वर्ष जति जिटिएमा बस्नुभयो, त्यो मनोनित बस्नुभएको। उहाँले भोट पाएर होइन, मेरोमा चाहिँ उहाँले भोट पाएर होइन, तर उहाँले हाम्रो कुरोहरूलाई स्वीकारेर लाटपञ्चरवासीको कुरालाई, लाटपञ्चरको अभावलाई स्वीकारेर उहाँले थुप्रै काम गर्नुभएको छ। अब हामीले अब हाम्रो विद्यार्थीहरूको गुनासो देखाएर सर्वप्रथम यहाँको सबभन्दा ठुलो चाहिँ विमल गुरुङले 2016को पैदल यात्रामा आउनुभएको थियो, बस्नुभएको थियो। हामीले भन्दा चाहिँ तिमीहरूको 1 डिसेम्बरदेखिको चाहिँ कालीझोडा टु लाटपञ्चरको बाटो चाहिँ सुरु गरिदिन्छु भनेर जानुभएको, त्यो भएन। हेर्नुहोस्, त्यो बाटो हाम्रो जीर्ण थियो, खोलाको बगर जस्तो थियो। तर सबभन्दा ठुलो कुरो उहाँले एउटा गर्नुपर्छ, हाम्रो बाटो खरसाङ विभागले हेर्थ्यो, तर उहाँले त्यो बाटोलाई सोझै एउटा बङ्गालको ठुलो एउटा उयो कार्य यसमा काम गर्ने पिडब्ल्युडी हो नि त होइन, पब्लिक वर्क्स डिपार्टमेन्ट, त्यो डिपार्टमेन्टमा गाभ्नु मात्रै होइन, तर तुरन्तै काम पनि उहाँले गरे। अहिले तपाईँले पनि देख्नुभयो होला काम हुँदैछ, अब मोटामोटी कालीझोडा पुग्नु आँटेको छ। त्यो एउटा ठुलो ज्वलन्त उदाहरण हो, यो व्यक्तिगत होइन, यो सार्वजनिक एउटा विकासको कुरो हो। अर्को कुरो हाम्रो नानीहरू हाई स्कुलमा लाटपञ्चर हाई स्कुल पढ्दैछ नि, कर्मठबाट 8 किलोमिटर तपाईँको यो मैले पनि झरीमा हिँडेर आउनुपर्छ, घाममा पोलेर आउनुपर्छ होइन, भनेपछि छाता पनि हुँदैन। त्यस्तो ठाउँमा पनि जिटिएको माध्यमबाट एउटा बस, स्कुल बस दिनुभएको छ, जो अहिले पनि चलिरहेको सञ्चालनमा छ। त्यो भयो। र यो माध्यमिक सेन्टर भयो, यो होइन माध्यमिक सेन्टर भयो। र भित्र तपाईँको सानोतिनो यो तपाईँको सार्वजनिक भवनहरू त कति कति छ, कति छ होइन। अब यहाँको दुख बिमारीहरूलाई अब हेर्नु भएको छ उहाँले, त्यो धार्मिक क्षेत्रमा पनि हेर्नुभएको छ, एउटा मानवताको हिसाबमा पनि उहाँले काम गरिरहनु भएको छ। आफ्नो त्यो डिपार्टमेन्ट विभागीयबाट त गरिरहेको छ होइन। अब त्यस्तो थुप्रो छ। अब उहाँले कोभिडको समयमा होइन, कोभिडको समयमा अब ठुलो हेल्प गर्नुभयो हाम्रो बाहिर बसेको नानीहरूलाई होइन। उहाँले कस्तो व्यवस्था गरेर सुरक्षित रूपमा दार्जिलिङ ल्याएर हाम्रो यहीँ घरसम्म पनि ल्याइदिनु भएको कुराहरू हाम्रो आँखाबाट ओझेल हुन सक्दैन क्या त, त्यो कुराहरू छ हो। अझै कतिवटा त्यस्तो कुराहरू भन्नुपर्दाखेरि तपाईँको मतलब तपाईँको माध्यमिक मतलब सेन्टर भएको जस्तो अब त्यो फेसिलिटी थिएन होइन। अब यहाँ तपाईँको कतिजना हाम्रो टिचरहरू पनि भयो होइन, त्यस्तो कुराहरू छ। र उहाँले अझ पनि अधुरो कामहरू यहाँ मतलब हुँदैछ त अहिले इलेक्सनले गर्दा कतिवटा रोकिएको छ, त्यो कुरोहरू पनि उहाँले आफ्टर इलेक्सन उहाँले त्यसलाई कार्य रूपमा उतार्नुहुन्छ भनेर हामी विशेष त्यो कुराहरू चाहिँ उहाँको कार्य मतलब कार्य अवधिमा गर्नुभएको। हजुर, हुन्छ।
धन्यवाद। हस्त दर्शकवृन्द, अहिले हामी कुराकानी गरिरहेका थियौँ एनकेके समाजका जति पनि सदस्यहरू हुनुहुन्छ उहाँहरूसँग र उहाँहरूले के के आफ्नो समस्याहरू बताउनु भयो भनेर यहाँले सुनिसक्नुभयो उहाँहरूको आफ्नै मुखबाट र उहाँ यस समस्याहरूलाई कसरी समाधान गरिदिनुहुन्छ भन्ने विषयमा पनि यहाँले सुनिसक्नुभयो। अनि आफ्टर इलेक्सन के के यहाँका कामहरू हुनेछ भन्ने विषयमा पनि उहाँहरू आश्वस्त रहनुभएको पनि हामीले सुन्यौँ उहाँहरूबाट। र अन्य विभिन्न समाजहरू, विभिन्न सङ्घ सङ्गठन अनि स्कुल समितिहरू, विभिन्न मानिसहरू आएर उहाँसँग भेटघाट गरिरहनु भएको छ र उहाँहरूसँग के के कुराहरू हुनेछ त भन्ने विषयमा पनि हामी अवश्य पनि यहाँलाई देखाउने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।